हजुरहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ सर्भिसिङको लागि यो सामानहरू चाहिँ मैले प्रयोग गर्ने गरेको छु। तपाईहरुलाई म यसको प्रत्येकको लिएर चाहिँ प्रत्येक सामान लिएर यसको नामहरू भन्नेछु। यो चाहिँ एल्की, यसले चाहिँ गिटारको ट्रस रोडर कस्ने काम गर्छ। नेकहरू उठेको अनि धेरै बसेकोहरू चाहिँ यसले मेन्टेन गर्ने गर्छ एल्कीले। अनि यसले चाहिँ गिटारको पछाडि त्यो की लागेको पछाडिको भागमा त्योहरू चाहिँ अलिक खुकुलो भएकोहरू चाहिँ अलिअलि कस्ने काम गर्छ। प्लस कीको त्यो माथिपट्टि लाग्ने भागहरूमा नि यसले कस्ने काम गर्छ। अनि यसले चाहिँ कीको यो भागमा यो नटलाई चाहिँ कस्ने गर्छ। अनि त्यो स्क्रुड्राइभरले चाहिँ हजुरको यो भागमा र प्लस यो भागमा चाहिँ कस्ने काम गर्छ। त्यसले चाहिँ है गिटारको कुन भागमा चाहिँ प्रयोग गरेको हुन्छ भन्दा त्यस अवस्थामा चाहिँ त्यो त्यो ठाउँमा चाहिँ मैले युज गर्ने गरेको छु। अनि यो कटर अनि स्ट्रिङहरू हालिसकेको अवस्थामा चाहिँ धेरै भएको तारहरू काट्ने गर्छु। अनि वाइन्डर, यसलाई चाहिँ वाइन्डर भन्छ। अनि यसले चाहिँ मैले स्ट्रिङ हातले कस्दाखेरि दुख्ने भएर चाहिँ धेरै टाइम लाग्ने भएर चाहिँ यसले कस्दाखेरि चाहिँ दुख्दैन पनि, अनि प्लस छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। अनि यो चाहिँ क्यापो नभएको अवस्थामा यो पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ स्ट्रिङ छरिभष्ट हुनबाट जोगाउँछ यसले। अनि मैले अर्को चाहिँ यो नि सुरुमा लिक्विडहरूबाट चाहिँ ओइलहरूबाट चाहिँ सुरु गरौँ। यो चाहिँ डनलप 65 रहेको छ। डनलप 65 यो चाहिँ लेमन ओइल हो। यसले चाहिँ गिटारको फ्रेटमा युज गर्ने गर्छु। अनि त्यसपछि यो छ गिटार पोलिस है। अनि यसले चाहिँ बडीहरूतिर अहिले चाहिँ टल्काउने प्लस सफा गर्ने काम गर्दछु। अनि मैले चाहिँ मेरो गिटारमा चाहिँ यो डिआरआरओको 10 गजको स्ट्रिङ युज गर्ने गरेको छु। अनि अर्को भनेको यो चाहिँ स्ट्रिङ पोलिस। गर्मी महिनामा चाहिँ तपाईँको स्ट्रिङहरू छिटै डेड जाने हुन्छ, किनकि हातमा पसिनाहरू आएको हुन्छ अनि त्यसैले चाहिँ अब छिटै डेड जान सक्छ। अनि डेड गएपछि त अब स्ट्रिङ चेन्ज गर्नु परिहाल्यो, नभए नेक पनि उड्छ। अनि बडीको यो ब्रिजको पार्ट्समा यो पार्टमा पनि गिटारको यो डेड गए पनि स्ट्रिङहरू युज गरिरहनाले चाहिँ यो पनि डेड हुन्छ, के अरे यो पनि उठ्न जान्छ र यो नेक पनि बेन्ड हुन्छ। त्यसले चाहिँ यो चाहिँ हालेर अनि यसले चाहिँ सफा गर्ने गरेको छु। यति नै छ। मैले चाहिँ घरमै बसेर चाहिँ गिटार सर्भिसिङ गर्दा चाहिँ यति नै सामानहरू मैले प्रयोग गर्ने गरेको छु।
अमारी गिटारको चाहिँ हजुरहरूलाई सर्भिसिङ गरेर देखाउनेछु। यसको चाहिँ सर्भिसिङ गर्ने टाइम पनि भइसक्यो। हामीले चाहिँ घरमै बसेर पनि सर्भिसिङ गर्न सक्छौँ। अनि यो गिटारको चाहिँ अब सर्भिसिङ नगर्दाको आवाज हजुरले सुन्न सक्नुहुनेछ। हजुरहरूले आवाज सुनिसक्नुभयो। तपाईँलाई चाहिँ यसपछि चाहिँ म नयाँ स्ट्रिङ हालेर गिटार सर्भिसिङ गरिसकेपछि चाहिँ कस्तो सर्भिसिङको बेलामा चाहिँ स्ट्रिङहरू सबै खोलिसकेको हुन्छ अनि तपाईँले त्यतिखेर नेक पनि मिलाउन सक्नुहुन्छ। अनि नेक मिलाउँदाखेरि चाहिँ बजाउँदाखेरि ए हाई भयो भनेर के मतलब बुझ्नुहोस् होइन। तपाईँले यो पार्ट चाहिँ यहाँनिर चाहिँ बसिरहेको हुन्छ, यहाँ चाहिँ उठिरहेको हुन्छ कि त्यो अवस्थामा चाहिँ यहाँ यो ब्रिज चाहिँ घटाउनु पर्ने हुन्छ कि तपाईँको यहाँ यसलाई चाहिँ पछाडिपट्टि खाक्सीले घोट्नुपर्ने हुन्छ।
तपाईँको यहाँ चाहिँ अग्लो भइरहेको
अनि तपाईँको चाहिँ अनि त्यसपछि चाहिँ नेक मिल्न जान्छ कि तपाईँको ट्रस रोडर चलाउने पनि अवस्था हुन्छ। सपोज यसको देख्न सक्नुहुनेछ गिटारको चाहिँ बिचमा उठेको चाहिँ हजुरले यसरी पनि हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ हजुरहरूले अलिक देख्न नसक्नु भएको जस्तो लाग्यो। यसलाई चाहिँ यसरी राख्दाखेरि चाहिँ यो भागलाई चाहिँ यसरी राख्दा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ अलिक उठेको जस्तो फिल हुन्छ। यो यहाँ स्ट्रिङमा चाहिँ हजुरले देख्न सक्नुहुनेछ यो चाहिँ टक्क राम्रोसँग बसेको छैन है। अनि यो चाहिँ अहिले हजुरहरूलाई म मिलाएर देखाउनेछु।
सर्भिसिङ गर्न जाँदैछु म चाहिँ यो सबै स्ट्रिङहरूलाई खोल्दैछु है। मसँग छ, म यो युज गर्दैछु, वाइन्डर युज गर्दैछु।
अनि हजुरहरूलाई एउटा कुरो चाहिँ यो चाहिँ वाइन्डरको यो भागमा चाहिँ पिन खोल्नलाई दिएको हुन्छ है। यो पिनलाई चाहिँ यसरी हालेर चाहिँ फोकस गरेर यसलाई चाहिँ यसरी तान्ने हो ल। सबै
कम्प्लिटली मैले चाहिँ सबै यो स्ट्रिङहरू चाहिँ खोलिसकेँ है। हजुरले देख्न सक्नुहुनेछ। यो लेमन ओइल चाहिँ युज नगर्दाको अवस्थामा हजुरले देख्न सक्नुहुनेछ यो चाहिँ एकदम फोहोरहरू जमेको छ यसमा। अनि यहाँ नेकतिर नि फोहोरहरू छ। यो चाहिँ मैले नरम कपडाले पुसी पनि छ है। यो चाहिँ घरतिरै पाउने सामान्य कपडा हो। नरम कपडा चाहिँ युज गर्नु पर्नेछ, किनकि हजुरहरूले अझै यो कपडाभन्दा पनि फ्लाटिनको कपडा चाहिँ यो बडीमा युज गर्ने बेलामा चाहिँ फ्लाटिनको कपडा युज गर्दा चाहिँ धेरै बेटर हुन्छ। मेरो चाहिँ यो साइनिङमा छैन, म्याटै छ है, म्याटै छ। त्यही भएर मैले चाहिँ यो सुतीको कपडा युज गरेको छु। तर हजुरहरूले सुतीको कपडा नि युज गर्दा हुन्छ, तर साइनिङ गिटारमा चाहिँ अलिक कोरिएको जस्तो देखिन सक्छ। त्यस कारणले चाहिँ हजुरहरूले चाहिँ फ्ल्याटिनको कपडा चाहिँ युज गर्दाखेरि बेटर हुनेछ है। म चाहिँ अब यसलाई ओइलहरू राख्नेछु।
यो नेक चाहिँ मिलाएको यति यो ट्रस रोडर कसिसकेपछि चाहिँ हामीले चाहिँ गिटारलाई स्ट्रिङ हालेर चाहिँ बजाइहाल्नु हुँदैन। कम्तीमा नि 15-20 मिनट चाहिँ गिटारलाई त्यत्तिकै छोडिदिनुपर्छ। सर्भिसिङ गरेपछि 15-20 मिनट त्यत्तिकै छोडिदिनुपर्छ, किनकि यसमा ओइलहरू पनि युज भएको हुन्छ होइन, त्यस कारणले। अनि अर्को भनेको यो चाहिँ फ्रेटकै लागि बनेको भएर फ्रेटमा युज गर्नुपर्छ होइन। यो यहाँनिर बजाउने भागहरूमा यसले चाहिँ काठलाई पनि राम्रो गर्छ, प्लस यसले चम्किलो अर्कै टाइपको होइन, कलरै चेन्ज गरिदिन्छ, साइनिङ पनि दिन्छ। अनि अब चाहिँ मैले चाहिँ अब यसको लागि अब बडीमा चाहिँ मैले यो डनलपको गिटार पोलिस मैले युज गर्दैछु, हजुरले देख्न सक्नुहुनेछ। अनि यो फ्रेटबाट चाहिँ अघि भन्नै बिर्सिरहेको क्या, यो कालो कालो हजुरले देख्न सक्नुहुन्छ, फोकस प्लिज। यो कालो कालो चाहिँ सब यो गिटारको फोहोर हो है, गिटारको यो पुरा यो फ्रेटहरूबाट निस्केको। मैले चाहिँ यही कपडालाई युज गर्दैछु है। हजुरहरूसँग चाहिँ उपलब्ध भएसम्म चाहिँ अरू कपडा युज गर्दा राम्रो। मैले चाहिँ यतापट्टि नलागेकोपट्टि मैले युज गर्दैछु। युज गर्नु अगाडि चाहिँ सर्लक्क हल्लाउनु होला। मैले यो पनि
सुरुमै यसरी हल्लाइसकेको थिएँ। कस्तो स्पिडमा छ त, थुप्रो छ गर। हजुरहरूले देख्न सक्नुहुनेछ गिटारको यो गिटार पोलिस चाहिँ गर्दाखेरि, पोलिस युज गर्दाखेरि चाहिँ गिटारको कलरै पनि चेन्ज आउँछ क्या, होइन? म चाहिँ धेरै होपलेस छु है। यो मेरो चाहिँ अब फर्स्ट टाइम जस्तै हो भ्लग चाहिँ। यसरी चाहिँ गिटारको सबै भागमा चाहिँ मजाले सफा गर्नुपर्ने हुनेछ। यो पुसेको पनि हेर्नु होला है, सर्लक्क कि यसरी घुमाएर हल्का दिएर। अघि हजुरहरूले देख्नुभयो मैले चाहिँ यहाँ बडीमा भएर चाहिँ sir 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 हालेको थिएँ होइन। अब यसले चाहिँ यो फलामो चाहिँ पार्नु हुँदैन, सो त्यही भएर म चाहिँ यो चाहिँ यहाँ हाल्दैछु। यो चाहिँ ओइल तपाईँहरूले देख्न सक्नुहुनेछ, यो ओइल हो। यसलाई चाहिँ म लगाउँदैछु। कलरै चेन्ज आइरह हजुरहरूले देख्न सक्नुहुनेछ। नर्मल्ली हाम्रो चाहिँ यो गिटार सरसफाइ कार्यक्रम चाहिँ पुरा भइसकेको छ। नेक पनि हेर्न सक्नुहुनेछ हजुरले है, पछाडिको भाग, साइडतिर सबै ठाउँमा कम्प्लिटली यो चाहिँ सफा भइसकेको छ। अब चाहिँ हजुरहरूलाई म तार हाल्न सिकाउनेछु है। तार हाल्नु चाहिँ सुरुमा चाहिँ म यो लेभल टूको प्रयोग गर्दैछु, किनकि यो लेभल टूको चाहिँ किन मैले यहाँनिर यो हाल्दैछु भने गिटारलाई चाहिँ त्यो स्ट्रिङ जब हामीले यहाँ हाल्छौँ नि, त्यो स्ट्रिङलाई चाहिँ छरिपष्ट चाहिँ हुन दिँदैन कि त्यसले, त्यो भएर चाहिँ सजिलो हुन्छ। तपाईँहरूले लेभल टू पनि प्रयोग गर्दाखेरि चाहिँ यो नरम टाइपको कपडा टाइपको हजुरहरूले युज गर्नुभयो भने चाहिँ सजिलो हुनेछ, किनकि यसले चाहिँ स्क्र्याच पनि हुँदैन।
चाहिँ डिएडआरयुको 10 गजको युज गर्दैछु है। यो चाहिँ ओरिजिनल होइन, यो चाहिँ डिएडआरयुको कपी हो, 10 गजको स्ट्रिङ प्याकेट। यसलाई चाहिँ मैले खोलेँ है, हजुरहरू देख्न सक्नुहुनेछ स्ट्रिङलाई। यसलाई चाहिँ म यसरी खोल्ने गर्छु सधैँ। मैले चाहिँ यो किन यसरी युज गरेको भन्दा यो तार चाहिँ छरिबष्ट हुँदैन, छरिबष्ट नभइसकेपछि चाहिँ छरिबष्ट नभइसकेपछि 10 मिनट राखिसकेँ है। 10 मिनट राखेर म चाहिँ स्ट्रिङ हाल्न जाँदैछु। यसलाई चाहिँ मैले यसरी देख्न सक्नुहुनेछ लेभन टुकले चाहिँ यति मजाको काम गर्दैछ। अनि अब म चाहिँ यसलाई स्ट्रिङ हाल्ने तरिका नै हजुरहरूलाई सिकाउँदैछु है। यसलाई चाहिँ सर्लक्क यसरी राख्ने होइन, तारलाई चाहिँ सुरुमा यसरी लिने होइन। अब यो माथिल्लो भाग चाहिँ सुरुमा यो माथि पार्नु भएन कि यो तार यसरी माथि बेर्दाखेरि चाहिँ माथि पार्नु हुँदैन। कतिले चाहिँ माथि पारिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो ब्रिजहरू उठ्ने गर्छ कि, प्लस अनि यो पनि यहाँको यो माथिको पनि यो घोटिने गरिरहेको हुन्छ होइन। अनि मैले चाहिँ यसलाई यसरी युज गर्ने गरेको छु है। यहाँ यतिको ग्याप छ है, 6 नम्बरलाई यतिको काफी हुन्छ। अनि यसलाई चाहिँ एक फोनको चाहिँ यसरी घुमाएर यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो यहाँबाट चाहिँ यसरी छिराएर चाहिँ यसरी तानेर चाहिँ मैले वाइन्डरले यसलाई घुमाउँदैछु है, कस्दैछु। हजुरहरूले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले स्ट्रिङ हाल्नलाई सजिलो भइरहेछ नि मलाई, हजुरहरूले देख्न सक्नुहुनेछ है। फेरि यसलाई म यसरी नै हाल्नेछु। हजुरहरूले देख्न सक्नुहुनेछ है। मैले चाहिँ यसलाई यसरी छिराएर यसरी तानेर चाहिँ वाइन्डरले यसलाई चाहिँ यसरी कसेको छु।
कम्प्लिटली सबै कसिसकेँ। हामीले चाहिँ यो कस्दाखेरि चाहिँ यो स्ट्रिङलाई यता मुनिपट्टि यतापट्टिबाट नि बेर्नु हुँदैन होइन। जे होस् यो भाग यसरी चाहिँ कस्नुपर्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ म कटरको सहायताले यसलाई चाहिँ म यसरी काट्दैछु। कम्प्लिटली गिटारबाट लेभलहरू पनि निकालिसकेँ होइन। अब हेर्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ सर्लक्कै बसिसक्यो अहिले। यहाँदेखि यहाँसम्म टक्क छोएको छ, हेर्नुहोस्, हल्लिएन है, ग्याप छैन, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। अनि यसरी पनि मैले हेर्दाखेरि पनि नेक ठिक छ। अब स्ट्रिङ कसिसकेपछि नि कति नेकहरू हल्का बेन्ड हुन्छ, त्यो गिटार सर्भिसिङ गर्न सकिन्छ। हजुरले देख्न सक्नुहुनेछ मैले गिटार स्ट्रिङ पनि मिलाइसकेँ। अनि तपाईँले हाइटहरू पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। हाइट चाहिँ ठिक छ है, सबैमा छोइ पनि रहेको छ। मैले यसरी यहाँबाट हेर्दा पनि राइट छ है, हाइट एकदम स्ट्यान्डर्ड हाइटमै छ। अनि म चाहिँ यो गिटार सर्भिसिङ गर्नुभन्दा अगाडि कस्तो बजेको थियो र अहिले सर्भिसिङ गरिसकेपछिको आवाज चाहिँ हजुरहरूलाई सुनाउनेछु। यो चाहिँ भएको होइन। अनि अघि मैले भनेको थिएँ गर्मी मौसम छ अनि घरमा गिटार टक्क राखेको भइहाल्छ होइन, टक्क बजाउनु मन लाग्छ, टक्क आयो बजायो गर्दाखेरि हातमा पसिनाहरू फोहोरहरू भएको हुन्छ। अनि एउटा सल्युसन चाहिँ के भन्दा हजुरहरूलाई चाहिँ गिटार बजाउनुभन्दा अगाडि चाहिँ हामीले राम्रोसँग हात धोएर अनि सफा कपडाले पुसेर चाहिँ गिटार बजाउँदाखेरि चाहिँ स्ट्रिङ छिटै डेड पनि हुँदैन, अनि स्ट्रिङको आयु त बढ्यो बढ्यो, अनि तपाईँको गिटार पनि फ्रेस भयो होइन नेकहरू। अनि मैले भनेको थिएँ यो चाहिँ म युज गर्न सिकाउँछु भनेर। यो चाहिँ सर्लक्क सुरुमा यसलाई खोलेर, यो चाहिँ मेरो अलिक पुरानो भइसक्यो है, यो खोलेर सर र यसमा चाहिँ दल्ने होइन। अब मैले यो नयाँ स्ट्रिङ चाहिँ युज गरेर देखाउनु पर्ने आवश्यक छैन, हजुरहरूले बुझ्न सक्नुहुनेछ। यसरी सर्लक्क दलिसकिसकेपछि यसलाई लगाउने, यसलाई लगाएर चाहिँ आफ्नो ठाउँमा राख्ने। र अनि यसलाई, यो पनि मेरो पुरानो भइसक्यो है, लकहरू यहाँनिर लक हुन्छ, अनि यो क्ल्याप आएर चाहिँ लकमा बस्नुपर्ने, यो चाहिँ भाँचेको छ, हजुरले देख्न सक्नुहुनेछ। लक यसको चाहिँ भाँचेको छ, तर पनि यसले चाहिँ काम गर्छ है। यसलाई चाहिँ मुनिपट्टि पारेर यो चाहिँ समाउने भाग हो, यसलाई चाहिँ यसरी समाउने भाग यो होइन। अनि यसलाई चाहिँ यसरी राखेर चाहिँ यो होलबाट चाहिँ यसरी राखेर च्यापेर यसलाई चाहिँ यसरी पुस्ने गर्नुपर्छ। यो तिन थोक चाहिँ हजुरहरूले किन्दा नि हुन्छ। यसको त्यही लगभग लगभग 1200 पर्न जान्छ। अनि यो गिटार पोलिसको अनि यसको त्यही 700-800 समथिङ पर्न जाला। डनलपको यो चाहिँ मैले चाहिँ डनलपको 65 युज गरिरहेको छु है। अनि यो 700-800 पर्न जाला। अनि
यो पनि त्यही 700-800 नै पर्न जान्छ यो सानोमा। ठुलोको चाहिँ लगभग लगभग 1200-1300 समथिङ छ होला। अनि यो चाहिँ त्यही 200-300मा आउँछ। अनि त्यही हो, गिटार चाहिँ यसरी सर्भिसिङ हामीले घरमै गर्छौँ। यो मेरो पहिलो भिडियो छ है, अनि अलिअलि होपलेस पनि भएको छु। अनि मैले जे जति जाने हजुरहरूलाई सेयर गरेको छु। अनि यस्तै यस्तै भिडियोहरू हजुरहरूले पाउनलाई चाहिँ लाइक अनि सेयर अनि प्लस सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूको अनि सानो यो लाइक सब्सक्राइब होइन हजुरहरूले गर्दा चाहिँ मलाई मनोबल बल चाहिँ बढेर अनि नयाँ नयाँ भिडियो हाल्ने एउटा जिज्ञासा जाग्नेछ। यस्तै रमाइलो भिडियोहरूको लागि चाहिँ हजुरहरूले प्लिज बिन्ती छ है, हजुरहरूले सब्सक्राइब चाहिँ गर्न एकदम नबिर्सिनु होला। धन्यवाद।